आज म बनाउँदैछु एकदमै सजिलो तरिकामा मिठो टुसा उम्रेको गेडागुडीको तरकारी। यसलाई मैले 2-3 पानी राम्रोसँग धोएँ। यो टुसा चाहिँ मैले घरमा नै उमारेकी हुँ। तातो कुकरमा अलिकति तेल तताउने, त्यसमा मैले मेथी फुराएँ, त्यसपछि प्याज राखेँ, सँगै बेसार राखेर पनि फुराउने, त्यसपछि टुसा उम्रेको गेडागुडीलाई राखेर स्वाद अनुसार नुन राखिदिने। यो चाहिँ घरमै तयार गरेको मसला हो। लसुनको धुलो, अदुवाको धुलो, रातो टमाटर राखेर मजाले चलाइदिने। हेर्नुहोस् त, मैले सुरुमै बेसार राखेको हुनाले तरकारीमा चाहिँ एकदमै राम्रो कलर आइसकेको छ। यत्तिको भुटिसकेपछि कतिको तरकारी बनाउने हो त्यो अनुसार पानी राखिदिने। मैले चाहिँ फेरि पनि अलिकति थपेकी छु। अब यसलाई मिडियम हिटमा प्रेसर कुकरको ढक्कन लगाएर 3 देखि 4 सिटी लगाउने। हावा गइसकेपछि यसलाई मैले एकपटक चलाएर पनि हेर्दैछु। यो चाहिँ एकदमै राम्रोसँग पाकेको छ। हजुरहरूलाई युरिक एसिडको प्रब्लम छ भने चाहिँ यसै गरी टुसा उमारेर मात्र गेडागुडीको रस बनाएर खानुहोला। यो।